साथीहरू, आज हामी ईसकुसको मुन्टाको मोमो घरमै बनाएर कसरी खान्छौँ भनेर थोरै भिडियो मैले सेयरिङ गर्दैछु। फुल भिडियो वाच गर्नुहोला। भोटबाट टिपेर लिएर तयारी गरिएको इस्कुसको मुन्टा अनि सोयाबिन न्युटेला भन्छ, अनि अदुवा लसुनको पेस्ट र उसिनेर राखेको आलु र मैले किमालाई चाहिँ तयारी गर्दैछु। विशेष त मैले अनि इस्कुसको मुन्टालाई मसिनो गरी काट्नुपर्ने हुन्छ, सानो सानो बनाएर। सो मैले चाहिँ यसरी काटिरहेको छु चपिङ बोर्डमा राखेर। मैले काटेर फाइनल्ली रेडी गरिसकेँ साथीहरू। यो चाहिँ इस्कुसको मुन्टा भन्छ नि, त्यसमा चाहिँ अनि यहाँनिर चाहिँ मैले यो जुन तेल खारेर अनि मैले यो जुन मस्यौरा यो न्युटेलालाई मैले भुट्दैछु। मजाले फ्राई गर्नुपर्छ, एकदमै रातो रातो हुने गरी। अनि मैले सुरुमा तेल खारेको यो गरेको चाहिँ देखाउन पाइनँ साथीहरू, र मसिनो गरेर मजाले फ्राई गरिएको। अनि हाम्रो मस्यौरा निकाल्दाखेरि तेल चाहिँ यति उफ्रेको थियो। तेल अघि हराइराखेको तेल पनि बिस्तारै खारिँदै गएपछि चाहिँ त्यहाँबाट निस्किन्छ। र त्यही तेलमा चाहिँ मैले अब इस्कुसको मुन्टालाई लाएर भुट्दैछु। राम्रोसँग इस्कुसको मुन्टालाई लाएर चलाएर मजाले चलाउँदै चलाउँदै गरेर अनि पुरै फ्यात्त पाक्ने गरी होइन, ठिक्क पाक्ने गरी अनि हल्का अनि ओल्सिने गरी अनि हामीले चाहिँ भुट्नुपर्ने हुन्छ। र यहाँनिर फ्राई गरेर राखेको यो मस्यौरा चाहिँ मासु जस्तै देखिँदैछ, तर यो चाहिँ भेजी हो। र मैले अदुवा लसुनको पेस्टलाई मैले फ्राई गर्दैछु साथीहरू। र यो फ्राई गरेको अदुवा लसुनको पेस्टलाई पनि अब हामीले हाल्नुपर्ने हुन्छ। अन्त त्यसपछि तयारी हुँदैछ, मैले यता मुछेर मजाले यता तयारी गर्दैछु हो। अन्त मोबाइल स्ट्यान्ड नभएकोले गर्दा अलिक गाह्रो भइरहेको थियो, तर पनि मैले जसोतसो डोलाई पनि मुछेँ। अनि डोलाई तयार गरिसकेपछि किमा त हेर्नुहोस् वाउ, तर प्याज ढिलो आयो। त्यसपछि मैले प्याज काट्दै गर्दा मेरो अनुहार यस्तो भइराखेको थियो साथीहरू, तर पनि मैले प्याजलाई पनि रेडी गरेर अनि पुरै तेल तताएर, प्यानमा तेल तताएर चाहिँ ज्वाइँ मैले जानिदिएँ साथीहरू। र प्याजलाई पनि मिठो गरी राम्रोसँग चलाएर अनि अलिक खारिने गरी पकाउनुपर्छ। र त्यसलाई मैले किमामा मिसाइदिएँ साथीहरू। अनि त्यसपछि किमामा मिसाइसकेपछि चाहिँ अनि मजाले हातले फेरि मस्त मुछिदिएँ हो, घोलिदिएँ। घोलेपछि हेर्नुहोस् किमा डेलिसियस। यो चाहिँ किमा हेर्दाखेरि चाहिँ ट्याक्कै मलाई के को याद आयो भने ढुङ्गाको खिचडीको याद आइराखेको थियो साथीहरू। तर मैले त्यतिकैमा मोमो बनाउन थालेँ। त्यतिकैमा बुढाको फोन आयो, बुढासँग बोल्दै बोल्दै भए पनि मोमो गम बनाउन थालेँ। छोरीले अलिअलि तङ गरिराखेको थियो, तर पनि मैले टाइम ल्यापमा भिडियो गरेकोले गर्दा राम्रोसँग अब छोरीको हल्ला, छोरीले गरेको ल्याङ्ल्याङ सुनिएन, तर पनि हामीले चाहिँ नि म चाहिँ इन्जोय गरेर तर पनि मोमो बनाइराखेको थिएँ। टिकटक लाइभमा बस्दै बुढासँग बोल्दै इन्जोय गरेर टक्क लगाएर मैले चाहिँ बनाइराखेको थिएँ मोमोजलाई रेडी गर्दै थिएँ। मोमो रेडी भइसकेपछि साथीहरू सबै मैले एकैचोटि रेडी गरेर बसाइदिएँ। त्यतिकै मेरो अनुहार हेर्नुहोस् पसिनै पसिना। सो अचार पनि रेडी भइसक्यो। र यता मोमो देखाउन चाहेँ। मोमो चाहिँ छोरीले अघि अलिकति खाइसकेको थियो साथीहरू, र मैले अब आफूले खानको लागि म तयारी गर्दैछु। अनि यो मोमोलाई चाहिँ मैले प्लेटमा ड्वाङ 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 निकालिदिएँ। सो हाम्रो चाहिँ यस्तै छ अहिलेको परिस्थितिमा चाहिँ होइन। मोमोलाई मजाले देख्न सक्नुहुन्छ। र म पसिनैसरी भए तापनि, थाकेको भए तापनि मोमो पाकिसकेपछि चाहिँ नचाख्ने त कुरै भएन साथीहरू। यस्तो मिठो भएको थियो यो मोमो, कुरै नगरौँ है साथीहरू। तपाईँहरूले कहिले इस्कुसको मुन्टाको मोमो बनाएर खानुभएको छ कि छैन र मलाई कमेन्ट पनि गर्नुहोला। र बनाएर खानुभएको छैन भने यस्तै गरेर इस्कुसको मुन्टाको मोमो बनाएर खानुहोला र इन्जोय गर्नुहोला भन्दै म चाहिँ खान थालेँ मोमो। सुइँका सुई प्लेटमा राखेर ड्वामका ड्वाम खान थालेँ। पसिना आयो, पसिनालाई पनि पुसपास पारेर भए पनि मोमो खान चाहिँ छोडिँदैन साथीहरू। सो मिठो मिठो मोमो खाएर मैले फुल इन्जोय गरेँ। तपाईँहरूले पनि यसरी नै मोमो खानुहोला भन्दै सजेस्ट गराउँदै तपाईँहरूलाई पनि सल्लाह दिँदै अब म पनि बिदा हुन चाहन्छु। लगभग लगभग आजको भिडियो यति नै रहेको छ।
अब खाएपछि काम त गर्नु पऱ्यो साथीहरू। भाँडा एक थुप्रो थुप्रेको थियो, मैले भाँडासाँडा धोइओरी छोरीले घुम्न जाऊँ भनेपछि मैले छोरीलाई लिएर थोरै घुम्न गएँ। घुमेर हामी फर्किँदा यताउता गर्दा आजको टाइम बित्यो साथीहरू। भन्ने आजलाई चाहिँ यति नै। Thank you for watching. Okay, take care, have a good day, bye bye.